राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको विशेष कार्यक्रम बिज टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बिज टकको आजको यो श्रृङ्खलामा हामीले एकजना विशेष व्यक्तिलाई निम्त्याएका छौँ। झन्डै 4 दशकभन्दा बढी लामो समय यो कृषिजन्य उत्पादन, विशेष गरी दुग्ध क्षेत्रमा व्यतीत गरिसक्नु भएको नेपाल डेरी साइन्स एसोसिएसनको संस्थापक अध्यक्ष र हालको पनि अध्यक्ष, त्यसैगरी यो 2055-56 सालमा डिडिसीको महाप्रबन्धक, राष्ट्रिय दुग्ध विकास बोर्ड लगायत संस्थाको अनुभव, त्यसैगरी यो युनाइटेड नेसनको फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनमा वरिष्ठ दुग्ध विशेषज्ञको रूपमा 8-10 वर्षभन्दा बढी लामो समय काम गरेको अनुभव लगायत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूमा काम गरेको व्यक्तित्व हुनुहुन्छ टेकबहादुर थापाज्यू। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, एकदम ठिक छ।
आराम हुनुहुन्छ? यहाँले आफ्नो जीवनको निकै लामो समय झन्डै 45 वर्ष जति यो कृषिमा, अझ विशेष गरी पशुपालन र त्यसमा पनि दुधमा यो क्षेत्रमा काम गर्नुभयो, व्यतीत गर्नुभएको छ। अहिले पनि यो उमेरमा निरन्तर रूपमा लागिराख्नु भएको छ। यो दुधको महत्त्वको बारेमा अलिकति बताइदिनुहोस् न।
अब दुधको महत्त्वको कुरा गरिरहँदाखेरि त यो जन्मिने बित्तिकै बच्चा त्यो त्यसैमा नै दुधमा मात्रै निर्भर गर्छ।
हजुर
दुधै मात्रै खाएर चाहिँ कमसेकम 6 महिनासम्म त बच्चा त्यत्तिकै चाहिँ उसको चाहिँ वृद्धि विकास, शरीरको वृद्धि विकास भइरहेको हुन्छ।
हजुर
मलाई लाग्छ योभन्दा ठुलो जस्टिफिकेसन दुधको महत्त्व, के अरे दुधको पोषणको महत्त्व अरू त्यहाँभन्दा बढी भनिरहनु पर्दैन जस्तो लाग्छ। तर अलिकति थपिहाल्दाखेरि के छ भने दुध एउटा करिब करिब पूर्ण, यसलाई कम्प्लिट फुड भनेर भनिन्छ अथवा ब्यालेन्स फुड भनेर भनिन्छ, जसमा चाहिने चिजहरू तपाईँलाई कार्बोहाइड्रेट भयो, कार्बोहाइड्रेट भनेको जुन चाहिँ एउटा इनर्जी दिने चिज भयो, प्रोटिन भयो, अब त्यस्तै चाहिँ त्यसमा चाहिने मिनरलहरू भए, भाइटामिन्स, इन्जाइम, सारा कुरा सबै चिजहरू हुन्छ।
हजुर हजुर हजुर
त्यो भएको हुनाले बच्चाको चाहिँ त्यो विकास हुँदै जान्छ र पछि गएर चाहिँ त्यो नपुग भएर मात्रै अनि फेरि पछि चाहिँ सिरियल सप्लिमेन्ट भए अन्य खाना लिटो अथवा इत्यादि खाना दिन थाल्नुपर्छ। त्यो मानेमा चाहिँ अब त्यसले नै जस्टिफाई गर्छ कि दुध एउटा चाहिँ एउटा महत्त्वपूर्ण पोषण शक्ति भएको खाद्य पदार्थ हो।
हजुर
त्यस्तै वृद्धहरूलाई पनि जस्तो बालकलाई छ त्यस्तै वृद्धहरूलाई पनि त्यत्तिकै महत्त्वपूर्ण छ
हजुर। यो भर्खरै जन्मेको बच्चादेखि एउटा व्यक्ति चितामा पुगिसकेपछि उसलाई जुन एउटा दिव्य भूमिमा पुर्याउनको लागि गरिने जुन कर्म संस्कारका कुराहरू छन् त्यसमा समेत एउटा पवित्र तत्त्वको रूपमा दुधलाई लिइन्छ।
सम्म। हजुर हजुर।
तर यहाँले भन्नुभएको जस्तो यति महत्त्वपूर्ण भूमिका अथवा त्यो रूपमा खाद्य वस्तुको रूपमा रहेको दुध नेपालमा के छ यसको स्थिति?
नेपालमा अब एउटा यस्तो हो, हामी जस्तो भारत, इन्डियन सब कन्टिनेन्ट भनौँ न, भारत उपमहादेश देश, त्यसभित्र हामी पर्छौँ।
हजुर
अघि हाम्रो वास्तवमा पारम्परिक जुन चाहिँ हाम्रो चाहिँ खानाको रहनसहनको जुन प्रणाली छ त्यसमा दुध त सधैँ अभिन्न अङ्ग हो।
हजुर
बिहान उठ्ने बित्तिकै चाहिँ हिजो म केटाकेटीको अवस्थाको सम्झना गर्ने हो भने कि त घरमा कि रोटी बनाइन्थ्यो होला, मकैको रोटी होला, चामलको रोटी, गहुँको रोटी होला।
हामी हजुर
त्यो रोटीसँग खाने के हो, कि त मोही होला, कि त दही होला, कि त दुध होला, कि त तपाईँलाई चाहिँ त्यो नौनी हुनसक्छ, होइन?
हजुर
त्यस्तै अब त्यस्तै हिजो हाम्रो नेपालीहरूको खाना हिजो अब भात भयो, जस्तो च्याख्लाको भात अथवा ढिँडो भयो, त्योसँग खाने भनेको कि त मोही हो, कि दही हो, कि घिउ हो, भनेपछि त्यो पनि दुध नै भयो।
हजुर हजुर
अहिले पछि आएर त अब के भनेदेखि यो जुन चियाको विकास भयो, चियाको हामी कहाँ, मलाई लाग्छ हामी कहाँ चियाको विकास चाहिँ मैले पहिले केटाकेटीमा चिया खाने चलन थिएन, चियाको विकास भएपछि फेरि दुधको चिया चाहिँ खाने चाहिँ प्रचलन बढ्यो।
हजुर चलन।
भनेपछि यी सबै चिजहरूमा हाम्रो दैनिकी जीवनीमा हामीलाई दुध चाहिँ एउटा अत्यन्तै महत्त्वपूर्ण चाहिँ वस्तु हो।
यहाँले सबैभन्दा पहिला त्यो चाहे केटाकेटी उमेरमा होस् अथवा अलि जान्ने भइसकेपछि दुध हालेको चिया खाएको अनुभव छ, सम्झिनुहुन्छ?
हजुर, यो दुध हालेको चियाको मलाई अनुभव चाहिँ कहिलेको छ भनेदेखि म स्कुल पढ्थेँ, मेरो विचारले 8 क्लास 9 क्लास होला जस्तो लाग्छ, यो दुई कक्षा हुनुपर्छ, अथवा 23-24 सालको ताका हो।
हजुर।
त्यतिखेर चाहिँ हामीले चाहिँ म सिन्धुलीमाडीमा त्यहाँ चाहिँ चिया पसल हुन्थ्यो, त्यहाँ दुध ल्याएर चाहिँ कराईमा चाहिँ उमालेर राखेको छ, तर लागेको छ, त्यो राम्ररी चाहिँ त्यो दुध चाहिँ डढेको गन्ध भएको चाहिँ त्यो हुन्थ्यो।
हजुर।
त्यो दुध हालेर बनाएको चिया चाहिँ हामीलाई सुरु सुरुमा चियाको चाहिँ जुन टेस्ट गर्दाखेरि त्यो असाध्यै चाहिँ रमाइलो लाग्ने, र आज पनि त्यो टेस्ट भएको त्यो चिया खान मन लाग्छ।
हजुर।
जस्तो अहिले बाटोमा चाहिँ अहिले यात्रा गऱ्यो भने कतिपय ठाउँमा राजमार्गको छेउछाउमा जहाँ शुद्ध दुधहरू चाहिँ हुन्छ त्यहाँ त्यस्तो
हजुर। त्यहीँको स्थानीय उत्पादन।
स्थानीय त्यस्तो खान पाइन्छ। त्यो चाहिँ यो के हो भने हिजोदेखिको हाम्रो टेस्ट हो। मेरो परिवारमा मेरो श्रीमती भयो, मेरो छोराछोरीले पनि त्यो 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 डढेको दुधको टेस्ट चाहिँ मन पराउँछ।
हजुर। हजुर। यो नेपालमा हेर्दाखेरि पछिल्लो समय मान्छेहरूको दुधप्रति आकर्षण बढ्दो छ या विकर्षण, यहाँको अनुभवले के भन्छ?
दुधप्रति त आकर्षण बढ्दो छ। के मानेमा भनेदेखि एउटा कुरा त हाम्रो आफ्नै उत्पादन छ, अर्को चाहिँ हामीले बजारमा गएर हेर्ने।
हजुर।
अब अहिले त तपाईँलाई बजारीकरणमा परिवर्तन भएर त्यसलाई चाहिँ उन्नति नै भन्नु पर्यो, सुधार उन्मुखै भन्नु पर्यो। सुधार भएको अवस्थामा अहिले चाहिँ हिजो खुद्रे पसल थिए, अहिले सुपर मार्केटहरू भएको छन्।
हजुर।
अहिलेका नाम चलेका जल्दा बल्दा सुपर मार्केटहरूमा त्यो ब्रान्डहरूमा गयो भने जहीँ तहीँ चाहिँ दुध देखिन्छ। एउटा कुरा दुग्ध पदार्थ, दुध तथा दुग्ध पदार्थ भेटिन्छ।
हजुर।
त्यसमा पनि विदेशी पश्चिमा मुलुककादेखि चाहिँ हाम्रो छिमेकी मुलुक भारतका आफ्ना स्वदेशी त भइहाले, स्वदेशी लगायत तपाईँलाई चाहिँ भारतबाट आएको चाहिँ प्रशस्तै भेटिन्छ।
हजुर। हजुर।
त्योभन्दा चाहिँ अझ टाढाबाट पश्चिमा मुलुकका पनि दुध तथा दुग्ध पदार्थहरू, चिज भयो, दहीहरू भए, ग्रिक योगर्ट भनिरहेको छ अहिले।
हजुर।
हुन त यहाँ अहिले चाहिँ हाम्रो व्यवसायीहरूले पनि चितवनमा सुरु गर्नुभएको मैले देखेको छु। यस्ता वस्तुहरू चाहिँ अब मखन भयो, चिजको चाहिँ कैयौँ भेराइटी हुन्छन्, त्यस्ता भेराइटीका चिजहरू चाहिँ देख्न सकिन्छ, जुन चाहिँ अब धेरै महँगो छन्।
हजुर।
तर त्यो अब जस्तो यहाँ त अन्तर्राष्ट्रिय समुदाय पनि बस्छ, उनीहरूको आवश्यकता हुन्छ, के हुन्छ भने उनीहरूले खोज्ने भनेको एकदम सेफेस्ट फुड उनीहरूले उहाँले खोजेको हुन्छ।
एकदमै शुद्ध खालको।
शुद्ध सेफेस्ट भने मतलब चाहिँ त्यसमा अरू कुनै मिसावट नभएको, अथवा त्यो खाएर तपाईँको हेल्थलाई चाहिँ खाएर ए मलाई पेट दुख्यो, डायरिया भयो अथवा केही भयो भन्ने कुरा चाहिँ त्यो एस्योर्ड खाएको हुन्छ।
हजुर।
जस्तो मलाई नै आफू चाहिँ म एक्सप्याट भएर विभिन्न देशमा बसेको छु म। जस्तो म अफ्रिकामा गाम्बिया भन्ने मुलुकमा बसेको थिएँ, त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँको लोकल दुध पनि पाइन्थ्यो, तर लोकल दुध चाहिँ के थियो भनेदेखि त्यो एस्योर्ड चाहिँ छैन।
हजुर।
किनभनेदेखि त्यो दुध राम्रो भएन भने त्यसबाट चाहिँ रोग पनि सर्न सक्छ। त्यसले गर्दा सुपर मार्केटमा गएर हल्यान्डको, मलाई याद छ हल्यान्डको चाहिँ खास गरेर हल्यान्डको दुध हामीले किनेर र अथवा त्यहाँको चिज अथवा त्यहाँको बटर किनेर खाने गर्थ्यौँ हामीले।
यो नेपालको सन्दर्भमा अहिले पछिल्लो समय हामी जति यो टेक्नोलोजी अथवा 21औं शताब्दी विकासको कुरा गर्छौँ, हाम्रो देश नेपाल आफैमा कृषि प्रधान देश, त्यसमा पनि अधिकांश समय ग्रामीण भूभाग नै छ, किसानहरू, ग्रामीण किसानहरू धेरै छन्।
हजुर हजुर हजुर, ओहो, हजुर
यो जति पछि भयो अहिलेको शिक्षाले, समयले, अहिलेको जुन पश्चिमा समाजसँगको हाम्रो सम्बन्ध बढ्दै गइराखेको छ नि, यसले ग्रामीण किसानहरूलाई अथवा विशेष गरी दुग्ध उत्पादनको लागि पालिने भैँसी, गाई जन्ने यी वस्तुहरूको लागि एउटा त्यो कम हुँदै गएको हो, यसको महत्त्व कम हुँदै गएको हो।
हजुर
भैँसी पाल्ने दुध खाने, गाई पाल्ने दुध खाने भन्ने यो कसरी बुझ्नुहुन्छ यहाँले?
हजुर, thank you, बडा अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। यो के छ भन्नु छ भनेदेखि यो सामाजिक जुन चाहिँ परिवर्तन चाहिँ भइरहेछ, परिवर्तनमा के भइदियो भनेदेखि वास्तवमा यहाँ यो कुरा गर्दाखेरि चाहिँ एउटा कुरा के उल्लेख गर्न जरुरी छ भने जुन माओवादी आन्दोलन जुन द्वन्द्व भयो त्यसले हाम्रो चिजलाई चाहिँ हाम्रो जुन एउटा खेती प्रणाली अथवा दुध उत्पादन प्रणाली यी विभिन्न चिजलाई चाहिँ एकदमै धेरै असर गर्यो।
हजुर। हजुर।
जस्तो के भनेदेखि मेन चाहिँ कुरा हिजो जुन युवा जनशक्ति युवाहरू यहीँ हुन्थे, आफ्नो ठाउँमा हुन्थे होइन, कृषि उत्पादन हुन्थ्यो।
हजुर।
किनभने यो पशु र पशुजन्य चाहिँ दुध उत्पादन भनेको कृषिको एउटा चाहिँ अभिन्न अङ्ग हो, त्यो थियो।
अभिन्न अङ्ग। हजुर।
तर त्यसपछि चाहिँ के भयो भनेदेखि मान्छेले सुरुमा त सुरक्षाको कारणले भयो, बस्न गाह्रो होइन, त्यो द्वन्द्वको कारणले उहाँहरू बस्न नसकेर उहाँहरू चाहिँ पलायन भए, विस्थापित भएर विदेश जानुभयो होइन।
हजुर। विस्थापित हुनुभयो।
विदेश गएपछि चाहिँ त्यहाँ देखियो कि के भने उहाँहरूले चाहिँ होइन त्यहाँको जीवनशैली चाहिँ अलिकति अब यहाँभन्दा बेटर देखेर कतिपयले चाहिँ त्यसले पनि आकर्षण गर्यो।
हजुर।
र यहाँ के भइदियो भनेदेखि हिजै पनि हाम्रो चाहिँ 11औँ साधारण सभा हुँदाखेरि यो कुरा चलिरहेको थियो। केही साथीहरूले के के उल्लेख गर्नुभयो भनेदेखि यो द्वन्द्वले गर्दा युवाहरू बाहिर गए, घरमा बुढा बाबुआमा हुनुहुन्छ अथवा बाबुआमा मध्ये पनि चाहिँ कोही एकजनाको जानुभयो, अर्को एक्लै हुनुहुन्छ, उहाँले परबाट घाँस काटेर ल्याउन गाह्रो छ, गोबर सोर्न गाह्रो छ होइन, अब दुध त चाहिएको छ। त्यसले गर्दाखेरि चाहिँ अब के त्यो एउटा पक्ष भयो भने त्यो कठिनाइ, त्यसले गर्दा चाहिँ जुन एउटा हाम्रो चाहिँ एउटा जुन साना स्मल होल्डर डेरी फार्मिङ भन्छ, स्मल होल्डर डेरी फार्मिङ जस्तो चाहिँ एउटा दुईवटा तिनवटा गाई भैँसी पालेर जुन चाहिँ दुध उत्पादन गर्ने, आफूले खाने, बढी भएको दुध बेच्ने चलन थियो।
हजुर। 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 भैँसी पाल्ने अथवा गोबर सोर्दाखेरि लागेका छिटाले मैलो भएको कमिज सर्ट लगाएर बजारमा समाजमा हिँड्दाखेरि तर मान्छेहरूले हेय दृष्टिले हेर्छन् नि, स्वीकार्नुहुन्छ त्यो कुरा?
होइन, यो कुरा चाहिँ हामीले समाजमा यसो हो, हाम्रो समाजको जुन प्रकारको एउटा सोच हो नि, सोचलाई हामीले मेरो विचारले त्यो सोचलाई चाहिँ त्यो परिवर्तन गर्नुपर्छ, त्यो जरुरी छ। जस्तो अब अहिले यो देशमा सबभन्दा ठुलो त राजनीतिक प्रभाव छ होइन।
हजुर।
राजनीतिक प्रभावले गर्दाखेरि राजनीतिक प्रभाव भएको कुराले त्यसबाट समाजमा त्यसको धेरै असर चाहिँ परिरहेछ, धेरै नकारात्मक असर छ। तर सकारात्मक असर पनि एउटा चाहिँ मेसेज पनि त्यहाँबाट दिन सकिन्छ। त्यो भयो। जस्तो समाजमा यहाँहरू चाहिँ के अरे सञ्चार माध्यमको हुनुहुन्छ, यहाँको जुन भूमिका रोल पनि त्यत्तिकै महत्त्वपूर्ण छ। मेरो विचारले मलाई बोलाउनु भयो, भोलि अर्को चाहिँ एउटा किसान चाहिँ जसले चाहिँ गाई पालेको अथवा भैँसी पालेको अथवा कमर्सियल चाहिँ उयो गरेको मान्छेलाई ल्याएर चाहिँ यहाँ राखिदिनु भयो, तपाईँ कुरा गर्नुभयो भनेदेखि फेरि भोलि के हुन्छ भने ए समाजमा ए यस्तो रहेछ भन्ने हुन्छ। नत्र उनीहरूलाई के आभास छ भनेदेखि होइन हाम्रो चाहिँ अरू कुनै अरू चिजमा हाम्रो एक्सेसै छैन।
हजुर। थापा सर, यहाँ 4 दशकभन्दा बढी लामो समय यो क्षेत्रमा आबद्ध हुनुहुन्छ, अझै पनि सक्रिय रूपमा लागिराख्नु भएको छ।
हजुर हजुर
अहिले पछिल्लो समय यहाँले जुन सुरुमा पनि कुरा गर्नुभयो, दुध हाम्रो शरीरलाई चाहिने हरेक तत्त्वहरू एउटै दुधमा पाइन्छ भनेर कुरा गर्नुभयो, तर स्वास्थ्यको लागि यति फाइदा हुँदाहुँदै पनि मान्छेले दुध खाँदाखेरि एउटा जति स्वस्थकर अथवा जुन एउटा खालको इज्जत छ, शरीरलाई फाइदा हुने कुरा छ, त्योभन्दा आयातित विशेष गरी यो अल्कोहलिक पेय पदार्थमा बढी रुचि राख्छन्।
हजुर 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 हजुर।
यो के कारणले होला? यो समाजप्रतिको एउटा शिक्षाको कमी हो कि अथवा आफ्नो आफ्नो ठाउँको आवश्यकता हो यो?
होइन, एउटा यस्तो हो, एउटा यसो छ, समाजलाई मैले सुरुमा नि भने समाजलाई चाहिँ जुन रूपान्तरित भइरहेछ त्यसलाई सकारात्मक दिशातिर लान हामीले सबैले प्रयास गर्नु पर्यो। जुन चाहिँ अब अहिले स्कुलमा पढ्ने विद्यार्थी छ उसलाई तपाईँलाई कृषिको, गाईको, भैँसीको यो गर्नुपर्छ, यसबाट आम्दानी हुन्छ भन्ने कुरा चाहिँ शिक्षा दियो भनेदेखि भोलि त हिजो हाम्रो बाबुआमाले हामी बाबुआमासँगै हामी काम गर्थ्यौँ होइन, काम गर्थेँ।
हजुर। हजुर।
तर अहिलेको शिक्षामा जस्तो म त सहरमा बस्ने भए सहरमा बस्ने त मेरो खेतीपाती छैन, म गराउन सक्दिनँ। तर जो त तपाईँलाई चाहिँ पेरी अर्बन एरियामा अथवा चाहिँ बाहिरी कृषि योग्य ठाउँमा बस्छन् त्यहाँ पनि चाहिँ त्यो अहिलेको नयाँ जेनेरेसनलाई त्यो गर्नुपर्छ भन्ने छैन, बुढाबुढी मात्रै जोतिएको देखिन्छ।
हजुर।
त्यसले गर्दा उनीहरूलाई यो चाहिँ मर्यादित हो भनेर देखाउन जरुरी छ। यसले चाहिँ अब अहिले मेरो विचारले समाजले धेरै कुरा अनुभव गरेको छ। जस्तो यहाँलाई मैले भनिसकेँ, यहाँ मैले जुन दुध खाइरहेको छु र मेरो आफ्नो गाउँमा गएर खाँदाखेरि त्यो दुधको चाहिँ एउटा अलग्गै टेस्ट छ, एउटा शुद्धता छ, मजा छ, त्यो मजा यहाँ छैन। र त्यो दुधलाई चाहिँ एउटा कुरा यसलाई प्रमोट पनि गर्न जरुरी छ।
हजुर।
प्रमोट गर्न, यो दुध महत्त्वपूर्ण चिज हो भनेर प्रमोट गर्न जरुरी छ। त्यसको अलावा सबभन्दा पहिलो चिज त के भनेदेखि त्यो जुन दुध हुन्छ त्यो एउटा कुरा शुद्ध स्वस्थकर दुध चाहिँ भयो भनेदेखि बच्चालाई पनि खुवाउन सकिन्छ।
हजुर।
अब अहिलेको बच्चाहरू धेरैले चाहिँ होइन म दुध खान्न भनेर भनिरहेको देखिन्छ।
होइन। तर अब कतिपय चाहिँ अहिले डेरीहरूले प्रमोट गर्न चाहिँ फ्लेभर्ड मिल्क इत्यादि सुगन्धित र अथवा चिनी हालेको पनि गरिरहेछन्, ठिकै छ, त्यसले पनि गर्ने। तर के भनेदेखि सुरुमा यसो नि आमाको दुध खाँदाखेरि त केही मिसिया छैन नि त, शुद्ध छ नि त।
शुद्ध छ।
त्यस्तै
अब आमाले के के खानु भएको छ त्यो फरक कुरा, तर आमाको स्तनबाट आउने दुधलाई शुद्धताको रूपमा लिनु पर्यो।
हो आउने चिज शुद्धता छ अघि। त्यस कारणले हामीले पनि अब म दोहोऱ्याइरहेको छु, हिजो हामीले छलफल गर्दाखेरि हामीले जुन छलफल गरेका विषयमध्ये एउटा चाहिँ दुधको गुणस्तरको मापदण्ड चाहिँ त्यो र यसको जुन सुपरभिजन हो, यसमा चाहिँ यसलाई सरकारले मात्रै होइन, उद्योगले मात्रै होइन, उत्पादन गर्ने किसानले सबैले ध्यान दिनु पर्यो, सबैको जिम्मेवारी हो।
हजुर।
किनभने यो डेरी भ्यालु चेन भन्छ क्या, गाई भैँसी पाल्यो, त्यहाँबाट दुध उत्पादन भयो, सङ्कलन भयो, त्यसपछि चिसो पारियो अथवा सिधै चाहिँ कारखानामा आयो होइन, अनि प्रशोधन गर्यो, बिक्री वितरण गर्यो होइन, अनि तपाईँ हाम्रो भान्सामा आइपुग्छ। त मैले अघि चाहिँ यहाँहरूसँग कुरा गर्दा पनि मैले सुनाइरहेको थिएँ, नेपाल डेरी साइन्स एसोसिएसनको हाम्रो चाहिँ एउटा के भन्छ स्लोगान चाहिँ के छ भनेदेखि सेफ मिल्क फर कन्ज्युमर्स भनेर हामीले राखी छोडेका छौँ। भने मतलब के हो भनेदेखि उपभोक्ता चाहिँ वास्तवमा व्यवसाय बिजनेस भनेको अहिले जुन सहरी क्षेत्रको जुन प्रकारको उद्योगहरू छ, जुन चाहिँ छ, त्यो उपभोक्ता चाहिँ वास्तवमा चाहिँ उद्योगको लागि भगवान हो।
हजुर
उपभोक्ता नखाएदेखि चाहिँ तपाईँलाई चाहिँ कसरी के अरे व्यवसाय चलाउने हो कि होइन?
हजुर। कुनै बेला गाई भैँसी पालेर दुध घिउ अथवा दुधबाट बन्ने विभिन्न परिकार खाएर रमाउने हाम्रो समाज, हाम्रो यहाँका युवाहरू अहिले पछिल्लो समय नेपालमा निर्मित अथवा विदेशबाट आयातित यो पेय पदार्थ अल्कोहल, विशेष गरी जाँड रक्सी बुझ्ने भाषामा, यसमा रमाउन थाल्नु पछाडिको मनोविज्ञान चाहिँ के हो?
हजुर हजुर हो हो जाँड रक्सी हो हो। अब यो त यसो यो समाजलाई यो सामाजिक परिवेश हो, वास्तवमा यो प्रदूषण हो,
आवश्यकता त्यो थियो?
आवश्यक होइन, यो आवश्यक होइन। केही कुरा हिजो हाम्रो चाहिँ एउटा समाजमा परम्परादेखि आएको चिज पनि होला, हाम्रा पेय पदार्थहरू। ल म यहाँलाई एउटा कुरा गरौँ, नेवार समुदायमा मैले देखेको, नेवार समुदायमा मेरो साथीहरू, म त्यहाँ स्कुल पढ्दा आवत जावत गर्ने, घरमा जाने आउने, उहाँहरूले चाहिँ बिहानै चाहिँ के गर्नुहुन्थ्यो भनेदेखि उहाँहरूले विद्यार्थीले होइन बुवा आमाले यति यति थोरै त्यो घरमै बनाएको चाहिँ रक्सी हुँदो रहेछ, त्यो उहाँहरूले त्यो खानुहुन्थ्यो।
हजुर।
त्यसपछि त्योसित त्यसलाई पोषण दिने चिज केही खानुहुन्थ्यो उहाँले। यसो भन्छन् नि, थोरै खाए जे पनि औषधि हो, धेरै खायो भने त विष हुन्छ नि त।
बेस हुन्छ।
त्यस कारणले त्यो अल्कोहल, जस्तो यो अल्कोहलको चाहिँ कुरा गर्दाखेरि के छ भने हामीले जुन कुरा खाना खान्छौँ, खाना खाइसकेपछि भित्र पाचन प्रणालीमा गएर चाहिँ बन्दाखेरि त्यो पछि गएर अल्कोहल बन्ने हुन्छ, अल्कोहल बनेर शरीरमा चाहिँ एब्जर्ब हुन्छ।
हजुर।
त्यस कारणले त्यो अल्कोहल चाहिँ वास्तवमा त्यो यति थोरै खाने विष होइन। तर हामी कहाँ के भइदियो भनेदेखि अल्कोहल रक्सी भनेपछि खाएपछि टन्न बौलाउनु पर्ने, त्यो कुरा गलत भयो। यो चिजलाई सबै समाज सचेत हुन जरुरी छ।
किसानले उत्पादन गरेको दुधको बजार के छ? यहाँ आफै यो डेरी साइन्स एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, यो व्यवसायी भन्दा पनि यहाँहरूले विज्ञहरूको टिमको नेतृत्व गर्नुभएको छ, यसको बारेमा बताइदिनुहोस्।
हजुर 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 धन्यवाद। यस्तो छ, तपाईँलाई दुध उत्पादन हुने जुन थलो छ, जहाँ किसानको स्तरमा चाहिँ दुध उत्पादन हुन्छ, त्यो दुधको गुणस्तर राम्रो छ आम रूपमा, यदि त्यो पशुमा कुनै रोग छैन भनेदेखि।
हजुर। हजुर।
अब पशुजन्य कुनै रोग छ, जस्तो पशुमा चाहिँ तपाईँलाई चाहिँ ट्युबरक्लोसिस क्षय रोग हुनसक्छ अथवा म्यास्टाइटिस होला, के के होला, ती चिजहरू तपाईँलाई चाहिँ रहेछ भनेदेखि त्यो दुधबाट आउँछ। कुनै त्यसको प्रशोधन राम्ररी चाहिँ प्रशोधन भएन भने त्यो रोगहरू मान्छेमा नि सर्न सक्छ। तर आम रूपमा गाई या भैँसीको थुनबाट निस्किने बित्तिकैको दुध स्वस्थकर छ, राम्रो दुध छ। तर त्यसपछिको जुन चाहिँ तपाईँलाई चाहिँ नेटवर्क छ, भ्यालु चेन छ, दुध त ठिकै छ, एउटा किसानकोमा म किसान दुध दुहेँ, मेरो चाहिँ 5 लिटर दुध छ, 5 लिटर दुध त मैले लगेर नजिकको सङ्कलन केन्द्रमा दिन्छु,
कति लिटर बनाएर दिन्छु भन्ने फरक कुरा भयो।
हजुर 5 लिटर लगेर दिन्छु म त। दिइसकेपछि त्यहाँको तपाईँलाई चाहिँ त्यहाँको चाहिँ त्यो सरसफाइ के छ त्यो थाहा छैन, सरसफाइ अथवा भन्नुहोस् न मैले चाहिँ 5 लिटर लगेर दिएँ, मैले राम्रो दुध दिएँ, अरू 50जना किसानले लिएर आएको छ, कसैको दुध चाहिँ बेलुकाको चाहिँ दुध होला, बेलुका दुध त अहिले तताउँदा त फाट्ने डर हुन्छ होइन।
हजुर।
अब त्यस्तै अब कसैको पानी मिसाएको दुध छ कि, अब कतिको शुद्ध दुध छ होइन। अब त्यस कारण त्यो दुध आएर सबै मिसिएपछि मिसिएको दुध त के हो भने 50वटा बाल्टिनबाट आएको दुध त 50वटा दुधको सम्मिश्रण हो नि त होइन।
सम्मिश्रण। हजुर।
र बिग्रिनलाई बिगार्नलाई चाहिँ बिउ त धेरै चाहिँदैन नि। जस्तो दही बनाउने बेलामा एक ठेकी दही बनाउनु पर्दाखेरि एक चम्चा त्यो पुरानो दही हालिदियो भने त दही बन्छ नि त।
भन्छ।
त्यस्तै हो, बिग्रिन पनि एक चम्चा पनि चाहिएन, त्योभन्दा नि चाहिँ एक चिम्टी नै चाहिँ त्यहाँ पऱ्यो भने दुध बिग्रिन सक्छ होइन। त्यसले गर्दाखेरि उत्पादन पछिका जुन प्रक्रियाहरू छन्, सङ्कलन गर्ने, त्यहाँभित्रको व्यवस्थापन, वास्तवमा यसमा चाहिँ के छ भनेदेखि यो राष्ट्रिय दुध विकास बोर्ड छ, त्यसले चाहिँ विभिन्न आचार संहिताहरू बनाएको छ, हाइजेनिक मिल्क प्रोडक्सन बनाएको छ, पशु सेवा विभाग छ, उनीहरूले पनि बनाएको छ।
हजुर।
जस्तो पशु सेवा विभागमा चाहिँ थुप्रै सरकारको आफ्नै पनि छ, त विभिन्न दात्री संस्थाले दिएका प्रोजेक्टहरू छन्, आयोजना परियोजनाहरू छन्, उनीहरूले यो गुणस्तर सुधारमा अथवा चाहिँ तपाईँलाई चाहिँ त्यो पशु रोग नियन्त्रणमा इत्यादिमा चाहिँ गर्ने पनि छन्। ती सारा चिजहरू छन्। ती जुन मापदण्डहरू छन्, मापदण्डलाई ध्यान दिएर गरिदियो भनेदेखि त्यो दुध यहाँ आउँदासम्म चाहिँ राम्रोसँग आउँछ। तर त्यहीँ नै चाहिँ केही तपाईँलाई चाहिँ त्यो अब क्यानै सरसफाइ भएन भनेदेखि अब भइदिएन भने क्यानमा 30 लिटर या 40 लिटर दुध हुन्छ, त्यो क्यानको कुनामा यता यस्तोमा अलिकति चाहिँ त्यो काई लागेको छ, सधैँ दुध हालेको सफा राम्ररी भयो भने त कुनामा एउटा कुनामा सफा भयो भने त दुध त तपाईँलाई चाहिँ त्यसले त त्यो त बिउ जस्तै भयो।
हजुर। हजुर।
त्यो आएर सबै उसमा चाहिँ तपाईँलाई चाहिँ 500 लिटर दुध आएर 5000 मिसिन्छ। त्यो खाद्य पदार्थ हो। खाद्य पदार्थ प्रदूषित आयो भने स्वास्थ्यमा त हानि भयो नि त, यो त सुरक्षा हो नि त,
उत्पादन गर्ने किसानको उत्पादित वस्तुको पनि सुरक्षा हुनु पर्यो, त्यो उत्पादन भएको वस्तुले आम नागरिकमा पनि स्वास्थ्यको सुरक्षा गर्नु पर्यो।
हुनु पर्यो। पर्यो।
यहाँहरू डेरी साइन्स एसोसिएसन, यहाँहरूको भूमिका के हो?
हजुर, हाम्रो भूमिका एकदम गाह्रो छ। के छ भने हामी चाहिँ तपाईँहरू मिडिया जस्तै वाचडग हो, हामी वाचडग हो। हामीले के गर्छौँ भनेदेखि यसलाई राम्ररी सञ्चालन गर्न कानुनी दायराभित्र बसेर, मैले सुरुमै एकपटक भनिसकेँ, सेफ मिल्क फर कन्ज्युमर, उपभोक्ताको लागि सुरक्षित चाहिँ दुध दिनुपर्छ भन्ने परिधिभित्र तपाईँलाई राष्ट्रिय मान्यता के छन्? जस्तो यहाँ चाहिँ खाद्य तथा प्रविधि गुणस्तर नियन्त्रण विभाग भन्ने छ, त्यसले खाद्य पदार्थहरूको सुरक्षित छन् कि छैन, प्रदूषित छन् कि छैनन्, मिसावट छ कि छैन भनेर प्रत्याभूति दिने, उहाँहरूले चाहिँ त्यसको निरीक्षण गर्ने, कारवाही गर्ने निकाय हो होइन।
हजुर। हजुर।
त्यो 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 निकाय छ एउटा भनेदेखि। जस्तो अब अर्को उद्योग छ, उद्योगको पनि आफ्नो चाहिँ आफ्नो मापदण्ड छ नि त। उद्योगले आफ्नो मापदण्डभित्रको लिनु पर्यो होइन। लिएर जुन चाहिँ एउटा देशले पनि जुन स्तर स्ट्यान्डर्ड तोकेको छ त्यो भित्रको त कमसेकम चाहिँ हुनु पर्यो।
हजुर।
त्यसको अलावा उपभोक्ताको माग के छ, माग पुरा गर्नलाई चाहिँ तपाईँलाई नर्मलभन्दा राम्रो उच्च स्तरको दुग्ध पदार्थ बनाउने हो भनेदेखि मैले एउटा उदाहरण के दिएँ भने जस्तो इन्डियाको चाहिँ अथवा विदेशको किन आइरहेछ त, त्यो हामीले उत्पादन गरेको भन्दा बेटर होला त्यो, नत्र त्यहाँको दुध तरल दुध नै खानु पर्दैन थियो नि त।
हजुर। नेपालमा उत्पादित दुग्धजन्य पदार्थभन्दा आयातित दुग्ध पदार्थलाई उपभोक्ताले मन पराउँछन्, आकर्षण बढ्दो छ।
उपभोक्ता जसले, हजुर, जसले किन त्यो आयातित त महँगो छन्, जसले आफ्नो खल्तीबाट त्यो कुरो खर्च गर्न सक्छ, आम नागरिकले त सक्ने परिस्थिति छैन।
हजुर।
त्यस कारणले यो गुणस्तर भनेको के हो भनेदेखि पैसा हुने मान्छेले त अरू चाहिँ तपाईँलाई चाहिँ राम्रो गुणस्तरको पैसा बढी मूल्य पऱ्यो भने किनेर खाला, तर हामीले सुरक्षाको प्रत्याभूति दिनु भनेको पर्ने भनेको आम नागरिकलाई।
यहाँनिर यहाँले भन्नुभएको एउटा कुरा, जुन महँगो पैसा तिरेर खान सक्ने मान्छेले विदेशी उत्पादन प्रयोग गर्छन् भन्नुभयो, यसको मतलब विदेशी खान योग्य छ, गुणस्तरीयता छ त्यसमा, नेपालको उत्पादन गुणस्तरहीन छ भन्ने हो आशय।
हजुर, हजुर, होइन, त्यो होइन। भन्न खोजेको के हो भनेदेखि हाम्रो खाना नहुने होइन, तर हामीले गुणस्तरमा यसो नि, तपाईँले दुध खानुभयो अथवा दही खानुभयो, चित्त बुझेन, चित्त बुझेन भने स्वाद चाहियो तपाईँलाई होइन।
मलाई स्वाद चाहियो, नयाँ टेस्ट चाहियो।
आज खानुभयो, आज चित्त बुझेन, आज चित्त बुझेन भने भोलि किन्न त जानुहुन्न त्यही, तर भोलि चाहिँ चित्त बुझ्दो छ कि थाहा छैन। त्यस कारणले गुणस्तरमा एकरूपता चाहियो, एकरूपता हुनु पर्यो। किन एक दिन आज खायो दुध गनाएको छ, भोलि खाँदा ओहो कस्तो राम्रो दुध रहेछ, त्यो त्यस्तो परिस्थिति त्यो हुनु भएन।
हजुर।
त्यो एउटा गुणस्तरलाई चाहिँ एकरूपता चाहिँ दिइदिनु पर्यो होइन, एउटा विश्वास दिइदिनु पर्यो, त्यो जरुरी कुरा त्यो हो।
हजुर। यो नेपालमा, नेपालको सिङ्गो अर्थतन्त्रको कुरा गर्दाखेरि कृषिको ठुलो भूमिका छ।
हजुर हजुर हजुर
कृषिभित्र यो दुध र दुग्धजन्य पदार्थबाट निर्मित वस्तुहरूको पनि ठुलो भूमिका छ।
हजुर हजुर हजुर
नेपालको अर्थतन्त्रमा यो क्षेत्रको प्रभावको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। न यो वास्तवमा अब कृषिको, समग्र कृषिको कुरा गर्दाखेरि कृषिले राष्ट्रिय अर्थतन्त्रमा लगभग 33% कुल गार्हस्थ्य उत्पादनमा अथवा जिडिपीमा कुल गार्हस्थ्य उत्पादनमा 33% योगदान थियो केही वर्ष अगाडि।
हिस्सा ओगटेको छ ग्रास्त उत्पादन। हजुर।
अहिले चाहिँ जुन अहिलेको जुन चाहिँ राष्ट्रिय योजनाले अहिले 15औँ योजना जस्तो लाग्छ, यसमा चाहिँ अहिले आएर त्यो चाहिँ त्यो रिभाइज भएको छ।
हजुर।
भएर चाहिँ अहिले तथ्याङ्कले के देखाएको छ भने 25 देखि 26% चाहिँ कृषि क्षेत्रको योगदान छ।
हजुर।
अघि त्योभित्र तपाईँलाई चाहिँ वनको भयो होइन, कृषिको भयो, कृषिभित्रको यो पशुजन्य भयो, पशुजन्यभित्र दुध पनि पर्छ।
हजुर।
तर नेपाल सरकारले प्रकाशित गरेका तथ्याङ्कले के भन्छ भने दुग्ध क्षेत्रले राष्ट्रको चाहिँ जुन जिडिपी अथवा कुल गार्हस्थ्य उत्पादनमा कम लगभग 9% योगदान गरेको छ भनिरहेछ। त्यो भनेको धेरै ठुलो योगदान हो।
हजुर।
अब भन्दा के हो भने एकातिर दुध उत्पादन छ होइन, अब यो डाइरेक्टली केमा छ, एउटा किसानको चाहिँ आम्दानीको कुरा आयो, पछि आएर यो प्रशोधन भयो, प्रशोधन उद्योग भयो होइन, यसले चाहिँ थुप्रै अब यहाँ कुरा गरिरहँदा निजी क्षेत्रको केही दिन अगाडिको मैले एउटा चाहिँ छलफल कार्यक्रममा म सहभागी भएको थिएँ, उहाँहरूले आमन्त्रण गर्नुभएको थियो।
हजुर।
त्यहाँ उहाँहरूले के भनिरहनु भएको छ भने हाम्रो चाहिँ कृषि चाहिँ डेरी क्षेत्रमा लगानी 30 अर्बको लगानी छ। त्यसले गर्दाखेरि उहाँहरूले उठाइरहनु भएको थियो, अहिले दुधको सर्टेज भयो, त्यस कारणले चाहिँ यदि हामीले हाम्रा डेरी प्लान्टहरू 50% पनि चाहिँ त्यो क्षमता क्यापेसिटी युटिलाइजेसन गर्न सकेन भने हामीले कसरी सस्टेन गर्ने त?
हजुर।
30 अर्बको लगानी छ, त्यसले गर्दा यो कच्चा दुधको उपलब्धता हुनु पर्यो।
हजुर।
यदि देशभित्र भएन भने बाहिरबाट ल्याउने पनि सरकारले हामीलाई दिनु पर्यो भन्ने कुरा चाहिँ गरिरहेको थियो। र यहाँ अब कतिपय कस्तो छ भन्नु छ भने त्यो एकअर्कामा बाजिने कुराहरू कतिपय कुराहरू छ। जस्तो एउटा कुरा म उदाहरणमा के भन्छु भने 2077 सालमा नेपाल सरकारले हामी दुधमा आत्मनिर्भर भयौँ है भनेर घोषणा गर्यो।
केपी ओली नेतृत्वको सरकारले।
हजुर, त्यतिखेर घोषणा गर्यो होइन, ठिक छ, राम्रो छ।
हजुर।
त्यो घोषणा गर्ने गराउँदाखेरि जस्तो त्योसँगका निकायहरू भनौँ न, ल एउटा कुरा हामी पनि एउटा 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 हौँ है, एउटा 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 पहरेदार हौँ होइन। त्यो कार्यक्रममा हामीलाई पनि बोलाएको थियो, हामी पनि गयौँ, हामीले सुन्यौँ।
हजुर।
अब त्यसमा त कृषि मन्त्रालय भयो, पशु सेवा विभाग भयो, राष्ट्रिय दुग्ध विकास बोर्ड भयो होइन, अब त्यस्तै दुध विकास संस्थान भए होइन, यी विभिन्न निकाय। अब त्यतिखेर प्रधानमन्त्रीजीले त्यो उद्घाटन त्यो चाहिँ उद्घोष गर्दाखेरि यी सबै निकायबाट त लगेको जानकारी होला नि होइन त, किन उहाँले आफैले मुखबाट त गर्नुभएको होइन, सबै हामी जस्ताहरूबाट लगेको।
हजुर।
अब त्यो घोषणा गर्ने चिजमा यदि हामी तयार थिएनौँ भने हामी जस्ता मान्छेले उहाँलाई अब उहाँले चाहिँ चाहनुभयो म यो घोषणा गर्ने भन्ने बित्तिकै हामी जुरुको उठेर ओहो हजुरले भने ठिक छ भनेर घोषणा गर्नुपर्छ भन्न जानु, मैले मेरो चाहिँ तपाईँलाई पेसागत धर्म हुन्छ क्या, मेरो धर्मले दिने हो कि नदिने, म राष्ट्रप्रति अथवा मेरो पेसाप्रति कति जिम्मेवार छु, त्यो कुरा हो।
हजुर। कतिको जिम्मेवार छु, उत्तरदायी छु।
हिजो मैले यो कुरा उठाएको थिएँ। अब त्यो भयो, त्यसपछि तपाईँलाई कोरोना आयो, अब त सबै दोष कोरोनालाई थोपरियो, हामीले सबै दोष कोरोनालाई थोपर्यौँ, किनभने अब कोरोनाले गर्दाखेरि दुध चाहिँ हिजो चाहिँ दुध चाहिँ बढी भएको थियो, अहिले घटेर चाहिँ अब कम भयो भनेर भनिरहेको छौँ। कोरोना दोष दिए कोरोनाको मात्रै दोष होइन, हामी जस्ता एउटा पेसागत व्यक्तिको पनि एउटा धर्मको कुरा छ। हामीले चाहिँ धर्म चाहिँ सही रूपले धर्म निभाउनु पर्यो।
हजुर, यो आत्मनिर्भरताको कुरा गर्दाखेरि नेपालमा दुधको आवश्यकता कति?
हजुर, आवश्यकता यस्तो छ, यहाँ अहिले आवश्यकता यति हो भनेर मैले भन्न सक्ने फिगर मसित त छैन, तर के छ भनेदेखि भनिरहेको कुरा चाहिँ जस्तो अहिल्लो 3 वर्षमा, अघिल्लो 3 वर्षको दुध उत्पादन राष्ट्रको उत्पादनको कुरा गर्दाखेरि 3 वर्ष अगाडि 21 लाख मेट्रिक टन दुध रहेछ।
हजुर,
अनि तेस्रो त्योभन्दा पछि अर्को उत्पादन त्यति, त्योभन्दा अर्को वर्ष चाहिँ 23 लाख मेट्रिक टन रहेछ।
उत्पादन चाहिँ त्यति
अहिले अघिल्लो साल चाहिँ प्रकाशित गरेको तथ्याङ्क, नेपाल सरकारले गरेको तथ्याङ्कले के भन्छ भने तपाईँलाई 24,79,000 मेट्रिक टन दुध उत्पादन भएको भन्छ।
मेट्रिक टन।
त्यो भनेको चाहिँ बराबर के हो भने प्रति व्यक्ति लगभग 77 लिटर प्रति व्यक्ति चाहिँ उपलब्धता छ सरदरमा भन्छ।
हजुर
विश्व स्वास्थ्यले के भनिरहेछ भनेदेखि एउटा न्यूनतम चाहिँ प्रति व्यक्ति चाहिँ दुधको खपत 91 लिटर प्रति वर्ष हुनुपर्छ भन्छ।
हजुर
त्यस कारणले सरकारले चाहिँ तपाईँलाई चाहिँ के गरिरहेको देखिन्छ भने जहिले पनि उत्पादनको कुरा गर्ने र हामीले यतिमा पुग्यौँ, अब डेफिसिट यति छ भन्ने कुरा भइरहेछ।
हजुर
र अब हामीले र हिजो हामीले कुरा गर्दा के कुरा गरिरहेको थियौँ भने दुध त यति देखिन्छ, उत्पादन छ, तर बजारमा किन चाहिँ हामीले प्रश्न उठाएका थियौँ, दुध उत्पादन छ 24 लाख 25 लाख मेट्रिक टन रहेछ, ठिक छ त, खोइ दुध खोइ त,
हजुर, तर माग अनुसारको आवश्यकता परिपूर्ति हुन सकेको त छैन।
खोइ त दुध कहाँ हो, हजुर दुध कहाँ हो?
हजुर
तर त्यसमा चाहिँ अब एउटा हाम्रो अब त्यहाँ त्यसको जस्टिफिकेसन चाहिँ म आफैलाई चित्त बुझ्ने जस्टिफिकेसन चाहिँ के छ भनेदेखि यो देशको सबभन्दा ठुलो दुधको बजार भनेको काठमाडौँ राजधानी, अघि राजधानी हो।
हजुर
त्यसपछिका पोखरा होलान्, अरू चाहिँ जुन त्यसपछिका सहरहरू भए हो। र यो राजधानीमा चाहिँ हिजो वरिपरिका ठाउँ भक्तपुर त यहीँ हो नि त, 12-15 किलोमिटरमा, त्यहाँ वरिपरिबाट दुध सङ्कलन हुन्थ्यो, त्यहाँ किसानहरू दुध उत्पादन गर्थे, यहाँ ललितपुरको वरिपरिबाट हुन्थ्यो होइन।
हजुर
त्यसपछि गएर काभ्रे पुग्यो हो, यतातिर ललितपुरको अलि पर गयो, यतातिर धादिङ भयो, यतातिर सिन्धुपाल्चोक भयो, केही थोरैतिर नुवाकोट होला। अलि पर जाँदाखेरि, यहाँबाट पर जाँदाखेरि मकवानपुर नजिकै पर्यो होइन।
हजुर
त्यसपछि तपाईँलाई चितवन भयो। यी अब सबैले अहिले जुन काठमाडौँमा जति डेरी उद्योगहरू छन्, दुध विकास संस्थान लगायत सबैले यी एरियाबाट दुध तान्न खोज्छन्, किनभने यहाँ नजिकै तपाईँलाई के छ, यातायातको खर्च कम हुने भयो नि त। म बिजनेस गर्ने भएपछि त मेरो त कस्ट बेनिफिट छ नि त।
हजुर।
अब मैले नोक्सानीमा त व्यवसाय चलाउन सक्दिनँ होइन, त्यसले गर्दाखेरि त्यो गरिन्छ। तर त्यसले गर्दाखेरि अब यहाँको दुध लिनमा तानातानी, हानाहानी इत्यादि चाहिँ भयो। र
तर जति टाढा भयो देशमा अरू ठाउँहरूमा।
हजुर अब हाम्रो भनाइ के हो भनेदेखि जस्तो तपाईँलाई चाहिँ दुधको पाउडर एउटा म उदाहरण दिउँ। दुधको पाउडर कारखाना प्रदेश सरकार, बागमती प्रदेश सरकारको लगानीमा हेटौँडामा चाहिँ एउटा पाउडर दुध कारखाना स्थापना गर्ने निर्णय गर्यो सरकारले।
हजुर हजुर
त्यो क्रममा छ हो, त्यो क्रममा छ। तर त्यो एरियामा चाहिँ त्यो दुध त धेरै छैन, त्यहाँ चाहिँ दुध टाढाबाट लिएर आउनुपर्छ।
हजुर
र त्यहाँको जुन चाहिँ तरल दुध छ, झोल दुध छ, त्यो झोल दुध चाहिँ काठमाडौँलाई चाहिन्छ। काठमाडौँको मार्केट चाहिँ अब सरकारले हरेक कुरा गरेर जे गरेर पनि काठमाडौँवासीलाई, सहर के राजधानीवासीलाई नखुवायो भने चाहिँ यहाँ हल्ला त यहीँ हुन्छ।
हजुर
हल्ला गएपछि यहाँ चाहिँ पुगेन भनेपछि देशभरि पुगेन भन्छन्। त्यो सत्यता त होइन, तर यथार्थ चाहिँ त्यो छ। र हाम्रो चाहिँ सुझाव र हाम्रो भनाइ के हो भनेदेखि नेपाल सरकारसँग अथवा पशु विभागसँग अथवा दुध विकास संस्थान हो अथवा राष्ट्रिय दुध विकास बोर्डसँग चाहिँ के हो भनेदेखि अथवा अन्य दात्री निकाय जसले चाहिँ तपाईँलाई यसमा परियोजना दिइरहेछन्, टाढा हेटौँडामा हामीले के भनेका थियौँ भने हेटौँडा गएर चाहिँ त्यहाँको मन्त्रीजीसँग कुरा भएको थियो, तत्कालीन मन्त्रीजीसँग कुरा हुँदाखेरि यो कारखाना चाहिँ हामीले यहाँ आवश्यकता हो कि होइन, यसको सम्भाव्यता अध्ययन गर्नु पर्यो, उपलब्धता, यसले उत्पादन गर्ने सारा कुरा। तर चाहिँ होइन भने आवश्यक भएको ठाउँ कहाँ हो?
हजुर
तपाईँलाई दाङ हो कि नेपालगञ्ज हो कि अझ अब यी एरियाहरूमा जहाँ चाहिँ तपाईँलाई चाहिँ दुध उत्पादन पनि होला, दुध उत्पादन वृद्धि गर्ने चाहिँ अवसर छ, सक्ने अवसर छ होइन, त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर राखिदियो भनेदेखि त वरिपरि त दुध उत्पादन माग भएपछि त बढ्ने भयो नि त।
कलेक्सन गर्न सहज हुनु पर्यो। हजुर।
त्यस्तो ठाउँमा जहाँ चाहिँ जुन एरिया एउटा चाहिँ अलिक पछाडिको अपेक्षित रूपमा पछाडि परेको छ, त्यस कारणले हामीले नजिकका मात्रै एरियामा सहरमा हेटौँडाको बजारमा 5वटा डेरी प्लान्ट राखेर के गर्ने, त्यहाँ अलरेडी कतिवटा छन् जसले त्यहाँको माग पुरा गरिरहेछन्। त्यस कारणले के भइदियो भनेदेखि यो चाहिँ जुन योजना बनाउँदा प्लानिङमा एउटा भिजनको समस्या एउटा समस्या, अर्को राजनीतिक तपाईँलाई दाउपेच र चाहिँ अब म त्यहाँको चाहिँ जनप्रतिनिधि, मैले मेरो एरियामा मैले गरेर देखाउनु पर्ने।
टेकबहादुर थापाज्यू, यहाँहरूले भर्खर मात्रै यो नेपाल डेरी साइन्स एसोसिएसनको 11औं वार्षिक साधारण सभा भव्यतापूर्वक सम्पन्न गर्नुभएको छ।
Thank you.
यहाँ संस्थापक अध्यक्ष केही समय अगाडि र अहिले पछिल्लो पटक एउटा कार्यकाल 2 वर्षको अध्यक्षको कार्यकाल यहाँले सक्नु भएको छ।
हजुर हजुर हजुर
अहिले दोस्रो अध्यक्षको कार्यकालको दोस्रो वर्षमा हुनुहुन्छ।
हजुर।
यो एसोसिएसनको आगामी कार्ययोजना के छन्? हिजोको साधारण सभाले निर्णय गरेका विशेष कुराहरू के हुन्?
हाम्रो जुन चाहिँ एउटा स्लोगान हो सेफ्टी, सेफ मिल्क कन्ज्युमर भन्ने, हामी अब यहाँलाई
उपभोक्ताका लागि सुरक्षित र गुणस्तरयुक्त दुध र दुग्धजन्य पदार्थ।
हजुर दुध पदार्थ चाहिँ हुनुपर्छ भन्ने हाम्रो चाहिँ सबभन्दा ठुलो चाहिँ एउटा मान्यतै त्यही हो।
हजुर
र यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भनेदेखि हामीले जुन बेला जन्मियौँ, 2050 सालमा जन्मिएको, त्यो जन्मेदेखि नै हामीले हाम्रा चाहिँ जुन चाहिँ डेरी सेक्टरमा के हुनुपर्छ भन्ने कुराहरू हामीले राख्दै आएका थियौँ।
हजुर
53 सालमा एउटा हामीले गोष्ठी गरेका थियौँ। के भनेका थियौँ भने Nepalese dairy industry at the cross roads is it भनेर क्वेसन मार्क, ए नेपालको डेरी उद्योग चाहिँ दिग्भ्रमित भएको छ त भनेर भने मतलब त्यतिखेर समस्या थियो भएर त्यसलाई इङ्गित गर्नलाई त्यस्तो चाहिँ टाइटल राखेर हामीले गोष्ठी गरेका थियौँ।
हजुर हजुर
त्यसले विभिन्न सिफारिस गर्यो। के सिफारिस गर्यो भनेदेखि तपाईँलाई यो देशमा भएको विद्यमान चाहिँ दुध तथा दुग्ध पदार्थको जुन गुणस्तरको मापदण्ड छ त्यसलाई पुनरावलोकन गरेर अन्तर्राष्ट्रिय अथवा चाहिँ छिमेकी मुलुक अथवा सार्क लेभलसम्ममा पुर्याउनु पर्यो होइन, हाम्रो त्यो गुणस्तर न्यूनतम भयो भन्ने कुरा हामीले एउटा राख्यौँ।
हजुर
अर्को के भन्यौँ भनेदेखि हामीले हाम्रो त्यो यही कुराहरू चाहिँ हामीले यही कुरा नै उठाइराखेको कुरा हो। अर्को कुरो यहाँलाई निवेदन गरौँ, तपाईँलाई अस्पताल चलाउनु पर्यो, वीर हस्पिटल चलाउनु पर्यो, टिचिङ चलाउनु पर्यो अथवा अर्को चलाउनु पर्यो भने डाक्टर चाहियो नि त।
हजुर।
बिना डाक्टर त अर्को इन्जिनियर र तपाईँलाई ओभरसियर राख्दै हुँदैन नि।
भौतिक संरचना मात्रै बनाइदिएर त चल्दैन।
त्यस्तै भएछ डेरी उद्योगमा। डेरी उद्योगमा जनशक्तिको, तालिम प्राप्त जनशक्तिको खाँचो छ। कुरा के छ भनेदेखि यहाँ अर्को सेक्टरको मान्छेले चाहिँ म डेरी विशेषज्ञ हुँ भन्ने धेरै चलन छ यहाँ। जस्तो यहाँ दुईवटा तपाईँलाई जुन डेरी भ्यालु चेन छ, उत्पादनदेखि जुन तपाईँलाई चाहिँ भान्सासम्म जाने क्रममा जहाँ दुध उत्पादन हुन्छ नि, दुध उत्पादन गर्ने ठाउँमा तपाईँलाई पशु उत्पादन विशेषज्ञ चाहिए, लाइभस्टक स्पेसलिस्टहरू चाहिए हगि, तपाईँलाई चाहिँ एउटा न्युट्रिसनको चाहिँ पोषण विशेषज्ञहरू चाहिए, त्यो दाना उत्पादन घाँसको भयो यो यसको लागि, अरू पशु स्वास्थ्यको लागि चाहियो, जुन प्रजनन ब्रिडिङ इत्यादिको लागि चाहिए।
हजुर।
त्यसमा तपाईँलाई यो सारा भेटनरी डक्टर, तपाईँलाई चाहिँ लाइभस्टक स्पेसलिस्टहरूको त्यहाँ चाहिँ रोल छ।
यो यहाँले जुन जनशक्तिको कुरा गर्नुभयो, नेपालका विभिन्न विश्वविद्यालयले यो डेरी साइन्स टेक्नोलोजीमा त अहिले पछिल्लो पटक दक्ष जनशक्ति उत्पादन गरिराखेका छन्।
हजुर हजुर। के छ भने यो पहिलो चरणमा चाहिँ तपाईँलाई चाहिँ यो यस्तो प्रकारको जनशक्ति जुन चाहिन्छ उत्पादनमा, त्यो जनशक्ति पर्याप्त छ, हामीसँग पर्याप्त छ।
पर्याप्त छ। हजुर
जस्तो हिजो चाहिँ रामपुरले institute of agriculture and animal साइन्सले उत्पादन गर्यो, अहिले चाहिँ एग्रिकल्चर एन्ड फरेस्ट AFU रामपुरमा छ, त्यसले गरिरहेछ।
हजुर
अब अन्य विश्वविद्यालय पूर्वाञ्चलहरूले पनि गरेको छ। तर उत्पादन भएर दुध आइसकेपछि यसलाई भन्छ पोस्ट हार्भेस्ट प्रोडक्सन, मिल्कको पोस्ट हार्भेस्ट प्रोडक्सन पछि को तपाईँलाई चाहिँ दुध सङ्कलन, चिसो पार्ने, यातायात र ट्रान्सपोर्ट गर्ने, प्रशोधन गर्ने।
हजुर
अब दुधबाट चाहिँ त तपाईँलाई दुध मात्रै चाहिँ प्रशोधन पनि गर्न सकिन्छ, तर त्यसबाट भ्यालु एडेड प्रडक्टहरू, अब चिज बनाउने भयो अथवा चाहिँ अर्को चाहिँ पाउडर मिल्क बनाउने भयो, कन्डेन्स मिल्क बनाउने भयो, के विभिन्न चिजहरू भए, अथवा आइसक्रिम बनाउने भए, अघि यो एरिया भयो, यी सबै यो एरिया।
हजुर।
त्यसपछि यसको फ्याक्ट्रीको म्यानेजमेन्ट भयो, यसको क्वालिटी म्यानेजमेन्ट छ, यसको मार्केट म्यानेजमेन्ट छ। यो एरियामा विशेष दखल भएको विशेषज्ञहरू चाहिन्छ। तिनीहरू खास गरेर डेरी टेक्नोलोजिस्ट भनिन्छ, डेरी क्वालिटी कन्ट्रोल म्यानेजर्स भनिन्छ, डेरी क्वालिटी कन्ट्रोल स्पेसलिस्ट भनिन्छ, डेरी इन्जिनियर्सहरू हुन्छन् है। त्यो न अब यो एरियामा ल्याकिङ छ, यो एरियामा धेरै कमी छ।
नेपालमा त्यो खालको जनशक्ति छ? हजुर
र त्यो गर्न चाहिँ डेरी टेक्नोलोजी पढाउने चाहिँ 2005 2005मा चाहिँ एउटा यो पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत college of applied food and dairy technology भन्ने पहिलो उसले डेरी टेक्नोलोजी ग्रेजुएसन गर्ने उनले बनायो।
हजुर, नेपालमा सबैभन्दा पहिलो पटक। हजुर,
कलेज स्थापना भयो, त्यसले चाहिँ 2-4 वर्ष 5 वर्षसम्म 5 ब्याचसम्म विद्यार्थी निकाल्यो, जसले अहिले चाहिँ खास गरेर दुग्ध विकास संस्थान, अरू धेरै कतिपय चाहिँ विदेश पढ्न र उतैतिर गए, यहाँ चाहिँ छैनन्। अब उनीहरूले चाहिँ अहिले दुग्ध विकास संस्थानको खास डेरी टेक्नोलोजी भन्ने जातको धर्म निभाइरहेछन्।
यो दुग्ध विकास संस्थानको यहाँले कुरा गर्नुभयो, यहाँ 55-56मा आफै महाप्रबन्धक हुनुहुन्थ्यो।
हजुर हजुर,
यो संस्था सधैँ घाटामा किन जान्छ?
सरकारले बिजनेस चलाउने, सरकारले बिजनेस चलाएर चलेन, दुईटा कुरा छ।
राज्यको लगानी त छ नि त्यसमा,
न मैले यही भनिरहेको छु, राज्यको लगानी छ, यहाँलाई चाहिँ त्यो संस्था चलाउन दियो भने यहाँलाई स्वायत्तता चाहियो नि। यहाँलाई चाहिँ महाप्रबन्धक बनाएर पठाइयो अथवा प्रमुख बनाएर पठाइयो, यहाँले चाहिँ अब 100 जना मान्छे भर्ना गर भन्नुहुन्छ, यो गर भन्नुहुन्छ, ऊ गर भन्नुहुन्छ, तपाईँलाई चाहिँ फिजिबल नभएको एरियामा तपाईँलाई चाहिँ दुध सङ्कलन गर्नु भन्नुहुन्छ। भनेपछि त्यो आदेश नमान्यो भने त तपाईँ बस्न सक्नुहुन्न। आदेश मान्दाखेरि आदेश चाहिँ त्यो त्यहाँ राखिने जुन चाहिँ प्रमुख व्यक्ति हुन्छ उसलाई चाहिँ एउटा चाहिँ सक्षम योग्य व्यक्ति जसले सही सही रूपमा सञ्चालन गर्न सक्ने व्यक्तिलाई चाहिँ त्यहाँ चाहिँ right man on the right job राख्नु पर्यो। भए छैन त्यो चाहिँ अब राजनीतिक पहुँच अहिले त अहिले केही वर्ष आएर के अरे हिजो बहुदलकै टाइममा पनि थियो, बहुदलपछि गणतन्त्र आएपछि त अत्यधिक रूपमा जुन पार्टीको चाहिँ के अरे मन्त्रालयको मन्त्रीजी हुनुहुन्छ उसै पार्टीको उहाँकै कार्यकर्ता चाहिँ त्यहाँ बनाउनु पर्ने चाहिँ परिस्थिति भएछ।
त्यस कारणले गर्दाखेरि एउटा गलत बाटोमा गइराखेको छ।
त्यसले गर्दाखेरि यो गइरहेको छ। र यसको एउटा उपाय भनेको के हो भने जस्तो अहिले चाहिँ जुन दूरसञ्चार संस्थान भनेको अहिले कम्पनी बनाएको छ, यसलाई पनि चाहिँ डेरी डेभलपमेन्ट कम्पनी चाहिँ बनाइदियो भनेदेखि अलिक बढी स्वायत्तता हुन्छ।
हजुर
र अर्को कुरा यहाँलाई मैले चाहिँ एउटा कानुनी शासनको कुरा गरिरहेको छु मैले। कानुनी शासन भन्दाखेरि मन्त्रालयले त्यहाँ पठाउने व्यक्तिलाई हस्तक्षेप गर्नु भएन, उसलाई के उसको एकाउन्टेबल बनाउनु पर्यो। उसलाई के भन्नु पर्यो भने यो संस्था राम्रो तेरो चलाउने चाहिँ प्लान के हो अघि, अब यो जो घाटा छ भने तैँले चाहिँ तिमीले यसलाई चाहिँ कसरी सञ्चालन गर्छौ, यसलाई चाहिँ अब सरकारले पैसा दिन सक्दैन, ब्रेक इभेनमा चलाउनु पर्यो या नाफामा चलाउनु पर्यो, अब फर्स्ट इयर कति चलाउनुहुन्छ, 5 वर्षमा कति नाफा गर्न सक्नुहुन्छ, त्यो भन्ने कुरा एउटा कमिटमेन्ट लिएको व्यक्तिलाई गर्न सक्छु भन्नेलाई दिनु पर्यो।
हजुर।
जसलाई पनि चाहिँ लगेर राखिदिने एकाउन्टेबिलिटी छैन, त्यो मान्छे एकाउन्टेबल तपाईँलाई जसले नियुक्ति गर्यो त्यहीसँग मात्रै सधैँ नमस्कार गर्ने चाहिँ भयो भने यो संस्था चल्न सक्दैन।
टेकबहादुर थापा, यहाँ 45 वर्ष यो क्षेत्रमा काम गर्दाखेरि हामीले विदेशबाट आयात गरिएका दुग्धजन्य पदार्थ खाँदाखेरि गर्व गर्ने खालको वातावरण छ आजका दिनसम्म।
हजुर हजुर,
अब नेपालको उत्पादनलाई विदेशीहरूले खाँदा गर्व गर्ने दिन बन्छ?
बन्छ। हामीमा प्रतिबद्धता चाहिन्छ। हामीले
कहिलेसम्म बन्ला?
न यस्तो छ, यसलाई जुन हामीले जुन रूपरेखा जुन चाहिँ कुराहरू डाइरेक्सनहरू हामीले चाहिँ राख्दै आएका छौँ त्यो कुरो गरियो भने जस्तो अब मैले त गर्न चाहँदैन होइन, तर हामी जस्तै खालको व्यक्तिलाई चाहिँ यो कुरा चाहिँ अब यो प्लानिङ गर्न दियो भनेदेखि र इम्प्लिमेन्ट गर्न दियो भनेदेखि हामीले 5 वर्षमा एउटा फरक अनुहार हामी देखाउन सक्छौँ।
हजुर, नेपालको ग्रामीण समाजका साना किसानहरू अथवा व्यावसायिक हिसाबले दुग्ध उत्पादनमा लागेका किसान अथवा व्यवसायीहरूको लागि नेपाल सरकारले यो व्यवसायलाई थप मर्यादित र सहज बनाउनको लागि के गरिदिनुपर्छ?
हजुर हजुर, यसो हो, सरकारका जुन विकासका कार्यक्रमहरू छन्, अहिले किसानलाई उत्थान गर्ने, उत्पादन बढाउने, गुणस्तर बढाउने भन्ने कुराहरू छन्, ती कार्यक्रमहरू तपाईँलाई कतिपय चाहिँ जुन कार्यक्रमहरू जान्छन् त्यसको जुन चाहिँ सर्टेन जुन फन्ड बजेट जान्छ केही व्यक्तिहरूमा जान्छ, जसले त्यो कुरा कागजमा मात्रै तपाईँलाई चाहिँ त्यो त्यो प्रगति देखाएर चाहिँ पैसा लिने चलन छ।
हजुर,
त्यो पैसा यस्तो छ नि, पैसा जुन पैसा जेका लागि हो त्यो काम गर्यो भनेदेखि त्यो त सुधार भइहाल्छ नि, किसानको पनि सुधार हुन्छ। र के छ भनौँ न, गाउँभरि 500 किसान छन्, 2जना 4जनाले त्यस्तो बजेट लगेर खर्च गर्यो भने चाहिँ हेर्दा त सरकारको बजेट त खर्च भएको छ, तर त्यहाँ कुनै प्रकारको परिवर्तन सुधार भएको हुँदैन।
हजुर।
त्यसले गर्दा यी सबै चिजमा एउटा कुरा जनता सबै आफ्ना हुन् भन्ने सरकारमा बस्ने मान्छेले, पार्टीले जनता सबै हाम्रा जनता हुन्, यो मेरो पार्टीको मात्रै चाहिँ जनता हुन् खोजेर हिँड्नु भएन, अथवा मेरो झोले कार्यकर्ता मात्रै चाहिँ तपाईँलाई चाहिँ हो भनेर चाहिँ खोज्नु भएन।
यहाँको उत्पादनलाई थप व्यवस्थित गर्न, विदेशबाट आयात गरिने वस्तुलाई निषेध गर्ने अथवा कम गर्ने र नेपालको उत्पादन यति धेरै बनाउने कि अब जुन विदेशी छिमेकी जुन ठुला ठुला देशहरू छन्, भारत, चीन लगायत अरू देशहरूमा निर्यात गर्नको लागि नेपालमा नयाँ लगानीकर्ताहरूले काम गर्ने खालको वातावरण छ अथवा सम्भावना छ यो क्षेत्रमा?
सम्भावना प्रचुर छ, तर के भने अहिलेको वातावरणमा लगानी गर्न, जस्तो म लगानीकर्ता हो भने म आउँदिनँ। यहाँको वातावरण एकदमै अनस्टेबल छ, किनभने सरकार स्टेबल हुनु पर्यो,
लगानीकर्तालाई निरुत्साहित गर्दै हुनुहुन्छ तपाईँले।
निरुत्साही, किनभने लगानीकर्ता चाहिँ अहिलेको वातावरणमा आउने परिस्थिति छैन। म भए पनि म आउन सक्दिनँ, किनभने यहाँ चाहिँ एउटा विधिको शासन हुनु पर्यो क्या। विधिको शासन चाहिँ नभइकन गाह्रो छ यो।
हजुर।
तर अब कतिपय क्षेत्रमा त आइरहेका पनि छन् होइन, तर हाम्रो एउटा चाहिँ के छ भने एउटा शासन, सुशासन, यो चाहिँ यो
एउटा सुसंस्कृत एउटा राजनीतिक पद्धतिको विकास नभइन्जेलसम्म यो देशमा कुनै पनि क्षेत्रमा लगानी गर्ने अथवा त्यसको सुरक्षित हुने वातावरण छैन।
त्यो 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 हुनु पर्यो। त्यो यो डेरी मात्रै होइन, एक्ज्याक्टली के हो भने यो डेरी, यसो डेरी जस्तो म यहाँलाई एउटा निवेदन गरौँ, म डेरीको बारेमा कुरा गर्छु, तर डेरी भनेको समग्र चिजमध्येको एउटा यत्रो टाइनी वस्तु हो, सानो कण हो होइन। समग्र चिज चाहिँ त्यहाँ धुवाँ धुलो छ, प्रदूषित छ भने यसलाई मात्रै चाहिँ तपाईँलाई सफा गर्न सकिँदैन। त्यस कारणले हाम्रो समग्र जुन व्यवस्था छ, जुन हाम्रो सोच छ, राजनीतिक प्रणाली छ, राजनीतिक प्रतिबद्धता छ। तपाईँलाई एउटा कुरा म यहाँ लास्टमा म थपिहालेँ। मैले यो केही एक दुई महिना अगाडि चाहिँ त्यो भारतको नयाँ दिल्लीमा चाहिँ एउटा विश्व डेरी सम्मेलन भएको थियो। त्यसमा म नेपाल डेरी साइन्स एसोसिएसनको तर्फबाट म गएको थिएँ। गएर मैले चाहिँ त्यहाँ मैले त्यो एटेन्ड गरेँ। गर्दाखेरि भारतको प्रधानमन्त्री आएर त्यसको उद्घाटन गरे। त्यो अन्तर्राष्ट्रिय सम्मेलन 600-700 चाहिँ डेलिगेटहरू भएको, नेपालबाट चाहिँ अफिसियल्ली मैले रजिस्ट्रेसन गरेको डेलिगेट म थिएँ।
हजुर।
अरू साथीहरू त्यहाँ चाहिँ जुन एक्सपो थियो त्यसमा पनि भाग लिन अरू साथीहरू पनि जानुभएको थियो। त त्यसमा के देखियो भन्नुहुन्छ भनेदेखि त्यो 4 दिने सम्मेलन भएको थियो। 4 दिने सम्मेलनमा प्रधानमन्त्रीले उद्घाटन गरेर आफ्नो सारा त्यहाँ भएको स्थिति सबै बताए अन्तर्राष्ट्रिय समुदायलाई, हेर्नुहोस् है त। त्यसपछि आएर त्यहाँ उहाँहरूको चाहिँ करिब करिब कति 10-12 जना चाहिँ क्याबिनेट मिनिस्टर तपाईँहरू 4 दिनको दौरानमा आएर कहिले चाहिँ हाफ डे कहिले फुल डे यसरी बसेर उहाँहरूले चाहिँ हिँड्नुभयो। भन्नु खोजेको के हो भनेदेखि उहाँहरूले चाहिँ मेरो सरकारको यो देशको डेरी डेभलपमेन्टपट्टि हाम्रो चाहिँ प्रतिबद्धता छ भनेर उहाँहरूले देखाउनु भयो। त्यो कुरा प्रतिबद्धता चाहियो।
यो देशका शासकहरूले अथवा सरकारले
यहाँ शासकहरूले, सरकारले, प्रधानमन्त्रीले, मन्त्रीले यो देखाउनु पर्यो। यहाँ त कस्तो छ भन्नुहुन्छ भनेदेखि मन्त्रीजीहरू 2 महिना 4 महिनामा चाहिँ फेरिनुहुन्छ र हरेक मन्त्रीजी आएपछि जस्तो डेरीको तपाईँलाई चाहिँ डेरी बोर्ड चाहिँ एउटा नीतिगत निकाय हो, जसले यो डेरी डेभलपमेन्टको डाइरेक्सन के हुन्छ भनेर बनाउनु पर्ने निकाय हो हगि। त्यहाँ तपाईँलाई चाहिँ त्यहाँ बोर्ड मेम्बरहरू चाहिँ तपाईँको 12-14 जना कति छन्, आएपछि मन्त्रीजी आएपछि सकेसम्म उहाँले एक सेट चाहिँ उहाँले पुरानोलाई रिप्लेस गरेर नयाँ राखिदिनुहुन्छ। अब अहिले नि यहाँ भयो, यहाँ चाहिँ 2 महिनापछि अर्को मन्त्रीजी आउनुभयो, फेरि चाहिँ त्यो चेन्जेस। त यस्तो अनस्टेबिलिटीले डेभलपमेन्ट भन्ने कहाँ हुन्छ त? हामी क्वालिटीको कुरा गर्ने, यी सबै कुरा गर्ने सबै निरर्थक चिज हुन् जस्तो लाग्छ मलाई।
टेकबहादुर थापा सर, यहाँको महत्त्वपूर्ण समय, यहाँका विचार धारणा, यो सिङ्गो दुग्ध क्षेत्रको बारेमा यहाँको अनुभव जे छ त्यसको बारेमा हामीसँग एउटा जुन निश्चित समय थियो, यहाँले आफ्ना महत्त्वपूर्ण कुराहरू राख्नुभयो। यहाँको समयको लागि हार्दिक धन्यवाद।
धेरै धन्यवाद यहाँले आमन्त्रण गरेर चाहिँ आफ्ना चाहिँ एउटा आफ्ना धारणा मात्रै होइन, यो देशको डेरी क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने बारेमा जुन कुरा हामीले चाहिँ नेपाल डेरी साइन्स एसोसिएसनले चर्चा गरिरहेको हो त्यो कुरा राख्ने मौका दिनुभयो, म धेरै आभारी छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको यो श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।